श्रोता दर्शकवृन्द, हामी चाहिँ मोरङको सिरानमा 1 नम्बर वडा जैतुन पार्कमा आइसकेका छौँ र हामीले यो हरेक दिन धरानको भिडियो अपडेट गर्ने क्रममा आज पनि यो मोरङ जिल्लाको 1 नम्बर वडामा रहेको यो जैतुन पार्कमा आइसकेका छौँ र खड्गबहादुर थापा मगरज्यूको यो कन्सेप्टमा उहाँको नेतृत्वमा बनेको अथवा उहाँले सोचे अनुसार उहाँको प्लान अनुसार बनेको यो जैतुन पार्कभित्र हामी प्रवेश गरिरहेका छौँ। श्रोताहरू र मित्रहरू सब तपाईँहरू सबै ठाउँ हरेक जिल्लाबाट तपाईँहरूले देखिराख्नु भएको छ र आज भने हामी जैतुन पार्कको संरचना निर्माण भएका संरचनाहरू के के छन् त भन्ने सन्दर्भमा हामी यहाँको स्थानीयवासीहरूसँग नै हामी कुराकानी गर्नेछौँ र अहिले भने हामी जैतुन पार्कमा भएका संरचनाहरू र जैतुन पार्क चाहिँ कसरी निर्माण भएको रहेछ भन्ने कुराहरू हामी अपडेट गराइरहेका छौँ। यो भने मोरङ जिल्लाको 1 नम्बर वडा पर्दो रहेछ हैन। यो चाहिँ हाम्रो खड्गबहादुर आदरणीय समाजसेवी खड्गबहादुरज्यूको कन्सेप्टमा बनेको यो जैतुन पार्क। यसरी महिला र पुरुषको शौचालय पनि भिन्न भिन्नै रहेको छ र यसरी जैतुन पार्क चाहिँ फुलै फुले, विशेष गरेर लाली गुराँसको फुलहरूले यहाँ ढकमक्क हुने रहेछन् पछि चाहिँ, तर अहिले भने पत्ताहरू मात्रै देखिन्छ। तर पनि यो पत्ताहरू पनि र यो एक खालको पोथ्राहरू पनि कति राम्रो रहेछ है। विशेष गरेर लाली गुराँसका थुप्रै बोट बिरुवाहरू यहाँ सजिएको रहेछ। यसरी बिरुवाहरू कति राम्रो राम्रो फुलहरू राखिएको र खानेपानीको सन्दर्भमा पनि यहाँ स्टिलले बनेको ट्याङ्की रहेछ र यहाँ फुल टिप्न मनाइ छ भनेर पनि यहाँ सजेसनको लागि पनि लेखिएको रहेछ। र आदरणीय समाजसेवी खड्गबहादुर मगरज्यूको कन्सेप्टमा बनेको यो जैतुन पार्क यसरी बनेको रहेछ। आज भने तपाईँलाई हामी अपडेट गर्ने क्रममा जैतुन पार्कको भिडियो तपाईँलाई अपडेट गराइरहेका छौँ र यसरी हरेक ठाउँ ठाउँमा बोर्डहरूले पनि हामीलाई चिनाउँछ कि इच्छुङ्कल हावभाव गर्न उच्छृङ्खल रहेछ, उच्छृङ्खल हावभाव गर्न सख्त मनाइ छ, अनावश्यक हो हल्ला नगर्नु होला भनेर यसरी विभिन्न बोर्डहरू पनि लेखेको छ। आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला भनेर पनि भनेको रहेछ। यतापट्टिको लेफ्ट साइडको पार्क तपाईँलाई म भिजिट गराइरहेको छु। जैतुन पार्क चाहिँ यसरी बनेको छ। यो भने आज जैतुन पार्कमा भिजिट गरिरहेका छौँ। र यहाँ तपाईँहरू जैतुन पार्कमा आउनुभएको छैन भने यो भिडियो हेरेर पनि तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ नानीहरू चिप्लेटी खेल्ने ठाउँ पनि रहेछ, नानीहरूको मनोरञ्जन गर्ने ठाउँ पनि छ है। र यहाँ माथितिर लभ नेपाल र लाली गुराँसको नक्सा पनि र यहाँ लभ साइन पनि रहेको रहेछ, लभ साइन है। हेर्नुहोस् मित्रहरू, यसरी आज भने खड्गबहादुर मगरज्यूको कन्सेप्टमा बनेको, उहाँको योजनामा बनेको यो मोरङ जिल्लाको 1 नम्बर वडा पर्ने रहेछ। यहाँ हामी भिजिट आज गरिरहेका छौँ र तपाईँहरूलाई पनि हामी भिडियो मार्फत अपडेट गराइरहेका छौँ। ल हेर्नुहोस्, अलि मासतिर निकै आकर्षक बनेको हाम्रो राष्ट्रलाई गौरव गर्नुपर्ने यहाँ विभिन्न स्तम्भहरूले हामीलाई देखाउँछ र नेपालको हजुर नेपालको नक्सा पनि रहेको छ र माथि हाम्रो नेपालको नक्सा माथि नेपालको झन्डा पनि फरफराइरहेको छ। हामी चाहिँ अहिले यहाँ आइसकेका छौँ। र यतापट्टि विभिन्न विभिन्न जात जातिको यहाँ बोट बिरुवाहरू लाली गुराँसहरू फुलेर कोही अस्ताइसकेका छन् भने कोही फुलिरहेको छ। र यतापट्टि हामीले देखाइरहेका छौँ। यहाँ माथितिर पानीको ट्याङ्की ठुलो रहेछ, यहाँ पानीको समस्या पनि छैन भन्ने बुझिन्छ है। त्यसो गर्दाखेरि आज चाहिँ मौसम अलिकति धुमिएको हुनाले अलिकति अँध्यारो अँध्यारो जस्तो देखिराखेको छ। तर पनि हामी चाहिँ पहिलोपल्ट यो स्थानमा आएको हुनाले यहाँ निर्मित संरचनाहरू थुप्रै छन्। यहाँ यसरी तपाईँहरू समूहमा ग्रुपमा आउनुभयो भने पनि यहाँ आराम गर्ने ठाउँ, केही स्न्याक नास्ताहरू खाने ठाउँ पनि रहेछ होइन। यहाँ आराम रेस्ट गर्ने ठाउँ पनि छ। ल यसरी विभिन्न जात जातिका फुलहरूसँगै रङ्गी चङ्गी गार्डनहरू बनाएको रहेछ। यो चाहिँ खड्गबहादुरज्यूको कन्सेप्टमा बनेको भन्ने कुराहरू छन्। विशेष गरी हामी यो नेपालको नक्सालाई हामी हाइलाइट गर्छौँ र
हेलो,
यसरी नेपालको नक्सा र यहाँ लभ साइन पनि बनेको छ।
हजुर हजुर, जय मसीह। उत्तर नानी हो। तपाईँलाई मैले एनसिसीबाट एनसिएलले गरेको पत्तो भएन।
म चाहिँ डाँडामा गएर खोजेर आउनु।
र मासतिर फेरि पनि अलि अलि मासतिर म यहाँ झाडी नै झाडी, झाडी पनि यो लालीगुराँसको झाडी रहेछ। अलिकति पोथ्राहरू भएको ठाउँतर्फ तपाईँलाई लगिरहेको छु म। ल दर्शकवृन्दहरू, आज हामी नौलो ठाउँको तपाईँलाई भिजिट गराइरहेका छौँ। यसरी कति मजाले बोट बिरुवाले सजिएको होइन, एक्जिट ओन्ली लेखिरहेको छ यहाँ होइन, यतापट्टि र यतापट्टि एन्ट्री ओन्ली मिनी जङ्गल भनेर लेखिरहेको छ। र यसरी कति राम्रो सुन्दर ठाउँ छ। हाम्रो भिडियोलाई हेरेर तपाईँहरू पनि यो जैतुन पार्कको अवलोकन गर्न सक्नुहुनेछ र तपाईँहरू भिजिट गर्न पनि सक्नुहुनेछ। यहाँ चाहिँ सिरानघर भनेर यो निर्माण गरिएको छ। मलाई लाग्छ यो प्रे गर्ने घर होला भन्ने बुझ्छु मैले। यसरी कस्तो लभ स्टोरी प्रे घर बनाएको रहेछ, प्रे गर्ने ठाउँ। वाउ, कस्तो राम्रो है। वाउ, सिरान घर भनेर नाम लेखिएको छ। र सिरान घरको पनि यता शौचालय पनि छ र यतापट्टि ट्याङ्की पनि ठुलो 1000 लिटरको राखिएको रहेछ। र यहाँ थुप्रै बस्ने यसरी फलामको संरचनाहरू बनेको छ, चिया खाने ठाउँहरू। र यतापट्टि म तपाईँले सर भिजिट गराइरहेको छु। आदरणीय समाजसेवी खड्गबहादुर मगरज्यूको कन्सेप्टमा बनेको र उहाँको नेतृत्वमा बनेको र उहाँको भिजनमा बनेको पार्क यो खालको छ है मित्रहरू। कति सुन्दर छ क्या। यहाँ मैले बुझेअनुसार यो डाँडा चाहिँ पुरा जङ्गल एकदम फुस्रो डाँडा थियो रहेछ। त्यो फुस्रो डाँडालाई चाहिँ काटेर जेसिबी लाएर यो बनेको गार्डन रहेछ। अहिले फुलबारीहरू पुरै एकदम मनोरञ्जन हिसाबले भन्दा पनि एक खालको थकान मेटाउने ठाउँ र आफ्नो घरको कामको थकाइ सँगै यहाँ आएर रेस्ट गर्ने ठाउँ। कति सुनसान वातावरण छ होइन, रमाइलो पनि छ। र यहाँ च्यान डाँडा पहिले चाहिँ भनिन्थ्यो रहेछ, यहाँ 43 जना व्यक्तिहरूको च्यान यहाँ रहेछ र उहाँहरूको यहाँ नामावली पनि छन् थुप्रै होइन। त यो त्यति राम्रो मौसमको कारण आज देखिएको छैन। यहाँ 43 जना व्यक्तिहरूको यो च्यान थिएछ। यहाँ यो 43वटा च्यानलाई सम्याएर यो गार्डन बनाइएको रहेछ होइन। थुप्रै यहाँ मानिसहरू बितेको यहाँ च्यान राख्ने ठाउँ रहेछ है। त्यसले गर्दाखेरि यो च्यान डाँडामा चाहिँ यसरी थुप्रै मनोरञ्जनात्मक हिसाबको बच्चाहरू खेल्ने ठाउँ लिएर ठुलो मानिसहरू पनि रेस्ट गर्ने ठाउँ होइन, विभिन्न प्रजातिका विभिन्न जात जातिका फुलहरू सजाएर यहाँ गार्डनहरू बनाइएको रहेछ। तपाईँहरूलाई हामी देखाउँछौँ। र यतापट्टि ठुलो ट्याङ्की राखिएको रहेछ। अघि म तलपट्टि एउटा ट्याङ्की देखाएँ है। त्यो ट्याङ्की कस्तो मजाले निर्माण गरिएको रहेछ है। हामी त्यो पनि तपाईँहरूलाई देखाउँदैछौँ। यो च्यान राख्ने ठाउँ, मान्छे मरेर लास राख्ने ठाउँ, यो डाँडालाई यसरी सबै डोजर लगाएर जेसिबी लगाएर खनखान गरेर कस्तो सम्म पार्क बनाइएको तपाईँलाई हामी भिजिट गराइरहेका छौँ। कस्तो रमाइलो छ है, तपाईँहरू पनि आउनुहोला।
तपाईँलाई हामी यो भिडियो मार्फत देखाइरहेका छौँ। कस्तो राम्रो सुन्दर छ, लभ स्टोरी गर्छ है। ल यतापट्टि म तपाईँलाई ल्याइरहेको छु। यतापट्टि कस्तो डाँडा रहेछ, यतापट्टि पनि हामी हेर्नेछौँ। ल वाउ, यतापट्टि पनि कस्तो राम्रो रहेछ। उता चाहिँ ध्वजे डाँडा भनेको मलाई ठ्याक्कै थाहा छैन, तर ध्वजे डाँडा चाहिँ परको डाँडा नै होला जस्तो लाग्छ, तर अनुमान मात्रै हो है। है ध्वजे डाँडा, वाउ कस्तो सुन्दर ठाउँ छ, कस्तो रमाइलो ठाउँ छ है। यो चाहिँ तपाईँको मोरङ जिल्लाको 1 नम्बर वडा पर्छ। एकदमै सुन्दर ठाउँ छ है। यो चाहिँ जैतुन पार्क भनेर नामाकरण गरिएको रहेछ। यो पार्कमा तपाईँहरू आएर अवश्य भिजिट गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्छौँ। यसरी सुनसान ठाउँमा मनोरम दृश्य यहाँबाट अवलोकन गर्न सकिन्छ। हेर्नुहोस् तपाईँहरू, यति राम्रो सुन्दर ठाउँ बनेको रहेछ। ल हेर्नुहोस् है मित्रहरू, हामी हरेक दिनको भिडियो गर्ने क्रममा आज पनि मोरङ जिल्ला, हामीले चाहिँ धनकुटा भनिरहेका थियौँ, तर यो भने मोरङ जिल्लाको 1 नम्बर वडा पर्दो रहेछ। जैतुन पार्क निर्माण भएको रहेछ यहाँ, तर साह्रै राम्रो छ। यदि तपाईँहरू भिजिट गर्नुभएको छैन भने हामी तपाईँलाई भिजिट गरिदिनु हुनको लागि पनि विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछौँ। हरेक दिनको भिडियो गर्ने क्रममा आज जैतुन पार्कको भिडियो तपाईँहरूलाई अपडेट गरायौँ है। जैतुन पार्क चाहिँ यसरी बनेको छ। लाली गुराँसहरू पनि फुलेको छ है। मलाई चाहिँ ठ्याक्कै थाहा भएन लाली गुराँस अब फुल्ने बेला भएको होला भन्ने, अहिले यो फुलेर हेर्दाखेरि थाहा हुन्छ मलाई पनि। र तपाईँहरूलाई लाली गुराँसको फुल पनि हामी देखाउँछौँ तपाईँलाई। ल हेर्नुहोस्, लाली गुराँसको फुल यस्तो छ है मित्रहरू, एकदम सुन्दर मनोरम दृश्य छ है। लाली गुराँस फुलिरहेको छ। यदि तपाईँहरू पनि जैतुन पार्कको भिजिट गर्नुभएको छैन भने अथवा यहाँ घुम्न आउनुभएको छैन भने यहाँ तपाईँहरूलाई जैतुन पार्क स्वागत गर्दछ। ल हेर्नुहोस्, जैतुन पार्कमा लाली गुराँस फुलिरहेको छ है, तर फुलिसकेको रहेनछ, फुल्ने क्रममा छ। ल हेर्नुहोस् है। ल हामी तलतिर अब झर्दैछौँ। यसरी लाली गुराँसको रुखसँगै एट्याच गरेर यसरी बस्ने ठाउँ पनि बनाएको छ। कस्तो राम्रो छ है मित्रहरू। यदि तपाईँ आउनुभएको छैन भने हामी तपाईँहरूलाई यो पार्कको भिजिट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। अघि पनि मैले तल देखाएको छु लभ साइन रहेको र त्यहाँ पानीको धारा पनि रहेको र नेपालको नक्सासँगै हाम्रो नेपालको राष्ट्रिय झन्डा, हाम्रो गौरव झन्डा, हामीलाई गौरव गर्ने झन्डा र हामीलाई नेपाली भनेर चिनाउने झन्डा यहाँ तल राखेको छु। फेरि पनि त्यो मलाई त्यहाँ जान मन लाग्यो र तपाईँहरूलाई त्यो भिडियो देखाउँदैछु है। कस्तो राम्रो छ ल हेर्नुहोस् मित्रहरू है। वाउ, हाम्रो नेपालको झन्डा फरफराइरहेको छ है। र यहाँ चाहिँ सबैभन्दा सिरानमा नेपालको झन्डा राखिएको छ अनि नेपालको नक्सा पनि राखिएको छ र राष्ट्रिय गान पनि राखेको छ है। राष्ट्रिय गान पनि राखेको छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यहाँ चाहिँ स्पोन्सर गर्नुभएको छ रेप बिबी राई र रेप दिलीप थापा, पास्टर जबरध्वज राई, रेप एनडी Thulung, pastor Parshu Gurung, rape BB Karki भनेर यो 5-6 जनाले यो नेपालको राष्ट्रिय गानको स्पोन्सर गर्नुभएको छ र उहाँलाई हामी विशेष धन्यवाद पनि दिन्छौँ, किन यो पढ्न पायौँ हामीले होइन। जहीँ तहीँ यो राखेको छैन, तर यहाँ भने यो हाम्रो नेपाल, हामी नेपालीको राष्ट्रिय गान राखेको छ र यहाँ धारा पनि छ। यसरी कस्तो रमाइलो छ है। हामी तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ, कति सुन्दर छ। र अन्त्यमा हामी तपाईँलाई के जानकारी गराउन चाहन्छु भने यो के अरे मोरङको 1 नम्बर वडा होइन, 1 नम्बर वडा स्थित बनेको यो जैतुन पार्कमा यदि तपाईँले भिजिट गर्नुभएको छैन भने अवश्य यो पार्कमा आएर तपाईँहरू सबै यो पार्कको बारेमा भिजिट गरिदिनु हुन र मनोरञ्जन लिइदिनको लागि पनि हामी विशेष हार्दिक अनुरोध गर्दै डिबिना छिरिङ युट्युब च्यानल मार्फत तपाईँलाई हरेक दिनको भिडियो अपडेट गर्ने क्रममा आज भने जैतुन पार्कको भिडियो अपडेट गरेका छौँ। र अन्तमा फेरि म के भन्न चाहन्छु भने आजको भिडियो यति नै र बाँकी अर्को एपिसोड लिएर फेरि उपस्थित हुनेछौँ। हस्त धन्यवाद।